हेलो गुड मर्निङ एभ्रीवान भन्थ्यो। अब यस्तै यहाँ बिहान बिहानै हाम्रो गिरान निस्किएको यस्तो भएछ, यो ओठ सुकेर ओठ फुटेर है। घाम आज अत्यन्तै राम्रो छ। हाम्रो यो पोखरीहरू टक्कसँगले राम्रो छ। यहाँ माथि चाहिँ मन्दिर देखिँदैछ हैन। यता हाम्रो पोखरी चाहिँ चट्टसँगले भर्खरै पूजाको बाट सकिएको छ। मिक्लाजुङ यो माथिल्लो भइहाल्यो। अनि सट्टसँगले आएर हाम्रो मन्दिर जाने बाटो चाहिँ यहाँ माथि हो। यहाँ छ हाम्रो मन्दिर है। मन्दिर यहाँ माथि भयो। हाम्रो खेल मैदान यता। अनि यस्तो छ जे यसरी हो मन्दिर। तपाईँले हागेको तागेको मागेको कुराहरू पनि पुरा हुनेछ है। यहाँनिर आउनुहोला। ल यो चाहिँ हाम्रो यहाँ मिक्लाजुङ भयो। यहाँ मिक्लाजुङ अनि हाम्रो पोखरी यस्तै छ। यो चाहिँ एकदमै परापूर्वकालदेखि रहिआएको हो र फेरि हामीले संरक्षण गरेर राखेका छौँ। सबैको कल्याण होस् र यस पोखरीलाई कसैले पनि पोखरीमा चाहिँ फोहोर मैला गर्ने, ढुङ्गा मुढा हान्ने इत्यादि कुविचार नराखिदिनु हुन पनि यो भिडियो मार्फत सबैलाई अनुरोध गर्दछौँ। ल यो चाहिँ हाम्रो पिकनिक स्पोट है। यहाँनिर के भनेको छ भने हिउँखोला टोल विकास समिति हार्दिक अनुरोध गर्दछु, वनभोज क्षेत्र यहाँसम्म मात्र, यो ठाउँभन्दा अगाडिको क्षेत्रमा वनभोज खान निषेध गरिएको छ। नोट देवस्थल भएको कारण सभ्य समाजको निर्माण आज आफैबाट सुरु गरौँ। धन्यवाद। अध्यक्ष र सचिवको नम्बर छ। तपाईँहरू यहाँनिर वनभोज खान आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई पानीको व्यवस्था र यहाँनिर सहजीकरणको लागि यो नम्बरहरूमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। योभन्दा उता चाहिँ हाम्रो देवस्थान छ, त्यही भएर हामीले दुईतर्फ चुल्हा बनाइदिएका छौँ। यता पनि छ र यता छ। जस्तो तपाईँहरू शाकाहारी र मांसाहारी आउनुहुन्छ भने तपाईँहरूलाई एकातर्फ मांसाहारी र एकातर्फ शाकाहारी खान सक्नुहुन्छ। यस्तो छ। योभन्दा उता चाहिँ हामीले निषेध गरेका छौँ, किनभने हामीले देवस्थानलाई संरक्षण गर्नुपर्ने भएको कारणले गर्दा पनि हामीले यसो गरेका छौँ। यता पनि एकदम रमाइलो छ। तपाईँहरूलाई पानी हामी व्यवस्था गरिदिइहाल्छौँ। पानीको लागि त्यस्तो अप्ठ्यारो छैन, पानी यहाँनिर छ। वनभोज क्षेत्र है यो चाहिँ हाम्रो वनभोज क्षेत्र हो। यता झापा देखिन्छ भने यताबाट आउन सक्नुहुन्छ तपाईँहरू वनभोज खान। वनभोज क्षेत्र त्यही परसम्म मात्रै छ हाम्रो र तपाईँहरूले त्यहाँ आएर खान सक्नुहुन्छ। वनभोज खाने बेला तपाईँहरूलाई आवश्यक कुराहरू धेरै नसके पनि हामीले पानीहरूको उपलब्ध व्यवस्था गरिदिनेछौँ र जुन नम्बर हामीले राखिदिएको छौँ त्यो नम्बरमा तपाईँहरूले सम्पर्क गर्नुहोला। सम्पर्क गरेपछि हामीले आएर पानीहरूको बन्द व्यवस्था गरिदिनेछौँ। र पुरानो चौतारा के हो।